यो दृश्य हो झापाको पशुपति मन्दिरमा आयोजना गरिएको सन्ध्याकालीन आरतीको। शुक्रबार साँझको 6 बजेदेखि दमकमा रहेको ज्येष्ठ अभिभावक सेवा समाजका पदाधिकारी तथा सदस्यहरू बिस्तारै भेला हुन्छन्। यहाँ सन्ध्याकालीन आरती गर्न विभिन्न पूजाको सरदम तयारी पारिन्छ। फुल, पाती, बाती, तेल अनि नैवेद्य समेतको व्यवस्थापन गरेपछि यसलाई विधिवत रूपमा अघि बढाइन्छ।
हाम्रो आरती अब सुरु हुन लागिरहेको छ। पण्डितजीले आरती शुभारम्भ गर्न लागिरहनु भएको छ। आज हामी अत्यन्तै खुसी छौँ।
आफ्नो संस्कृतिको संरक्षण गर्दै धार्मिक एकताको सन्देश दिन पनि यो खाले सन्ध्याकालीन आरतीको आयोजना गरिएको संस्थाका अध्यक्ष अमृत विष्टले जानकारी दिनुभयो।
आज हामीले यो सन्ध्याकालीन आरतीको सुरुवात गर्न थालेका छौँ। यो भनेको किन गरियो भने हामी समाजमा एकता बढोस्, सबैमा एउटा धार्मिक स्थलमा एउटा धार्मिक तरिकाले सधैँको लागि यो एक समाज यस धर्म कर्मको लागि एकता हौँ भनेर हामीले एकजुटको लागि हरेक हप्ताको शुक्रबार हामीले साँझको 6 बजे यस आरती कार्यक्रम राखेको हामी अवगत गराउन चाहन्छौँ।
यसरी सन्ध्याकालीन आरती गर्ने कामको सुरुवात अघिल्लो शुक्रबारदेखि भएको हो। सुरुवाती भएकोले यसको उति व्यवस्थापन हुन सकिरहेको छैन, धेरै तारतम्य पनि मिलिरहेको छैन। यद्यपि यो सुरुवात हुनु नै एक सकारात्मक काम हो, यसले निरन्तरता पाउनुपर्छ। दमक नगरपालिकाका प्रमुख रामकुमार थापा पनि भन्नुहुन्छ, यो सन्ध्याकालीन आरतीलाई निरन्तरता गर्नका लागि मन्दिर व्यवस्थापन समितिको तर्फबाट र नगरपालिकाको तर्फबाट समेत सहयोग हुने भएकोले यसलाई थप व्यवस्थित गर्दै लैजान पर्छ।
ज्यादै पुरानो पशुपतिनाथको मन्दिर, जसलाई हामीले 18 महापुराण सम्पन्न गरेर यसलाई श्री सिद्ध कामेश्वर पशुपतिनाथ मुक्तिधामको नामाकरण गरेर धामको रूपमा अगाडि बढाइरहेका छौँ। आज यहाँहरूले पवित्र मन्दिर परिसरमा, धाम परिसरमा, भगवान भोले बाबाको परिसरमा साप्ताहिक आरतीको जो व्यवस्था गरेर दमकवासीलाई अनुग्रहित गर्नुभएको छ, यो प्रशंसनीय कामको लागि म समाजलाई, यो सङ्घलाई, आयोजक समिति सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसलाई निरन्तर गर्नको लागि, यसलाई बढी व्यवस्थित गर्नको लागि यस पशुपति मन्दिर व्यवस्थापन समिति अथवा सिद्ध कामेश्वर पशुपतिनाथ मुक्तिधामले र नगरपालिकाले आवश्यक सहयोगमा कुनै कमी नराख्ने वचनबद्धताको साथ तपाईँहरूको यो असल कार्य अगाडि बढाउन बाबा भोलेनाथले सदैव तपाईँहरूलाई साथ दिउन् र हामी पनि तपाईँहरूको साथमा रहन्छौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरू सबैमा धन्यवाद दिँदै मेरा केही शब्दहरू यही विश्राम गर्ने अनुमति चाहन्छु। धन्यवाद।
मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष समेत रहनुभएका नगर प्रमुख थापाले यहाँ महाआरती गर्न जान्ने कुशल जनशक्ति उत्पादन गरी थप व्यवस्थित गरेर यहाँ साप्ताहिक सन्ध्याकालीन आरतीलाई अरू व्यवस्थित गर्न आफूहरू पनि लाग्ने बताउनुभयो।